देखिँदो रहेछ यहाँबाट हो।
हामी अहिले तत्कालै यहाँ सूर्योदयको दृश्य हेरेका छौँ। पर रातो बिन्दु देखिरहेको छ, सूर्योदय भइरहेको छ। हामीसँगै आउने साथी निकै तलै हुनुहुन्छ, उहाँले आज घाम ताप्नुहुन्छ भनेको ठ्याक्कै पुग्ने रहेछ। यहाँ दाइ एकदम खुसीले गदगद भइरहनु भएको छ।
जाडोले।
म पनि क्यामेराम्यान, क्यामेरा पर्सन विभत्स बराल म पनि यहाँ अगाडि छु। आज यो भिडियो हामी मेरो युट्युब च्यानलमा देख्न सक्छौँ।
यसलाई भन्छ सुके पोखरी लोहाकिल डाँडा,
फिदिम र
फिदिम नगरपालिका 14 र
यो के भन्नु फाल्गुनन्द गाउँपालिकाको सङ्गम स्थल रहेछ दुईटा सिमानामा।
फाल्गुनन्द गाउँपालिका।
मेरो हातले अहिले काम गरेको छ जस्तो मलाई लागेको छैन, म सेल्फी स्टिक बोकेर बसेको छु जस्तो अनुभव भइरहेको छ।
बुढाले तलै
हड्डी बाहिर निक्लिसक्यो जस्तो अनुभव गरिरहेको छु मैले। घाम पनि निक्लिँदैछ, मेरो हात पनि ठेरियाउने क्रममा छ। सर बाटामै हेर्दै हुनुहुन्छ, कता हुनुहुन्छ अहिले त देखिन पनि छोड्नु भएको छ, निकै तल हुनुहुन्थ्यो।
यो अस्ति बाफलिएको तौलिया चाहिँ बोकेर हिँडेको छु मान्छेले देख्यो भने दिउँसो त बेइज्जतै हुने रहन राति थियो। के अरे?
यतिखेर यो सूर्यलाई नाङ्गो आँखाले हेर्न सकिने बेला अबको 2 मिनटभित्र फेरि सूर्यको एकदम तेज प्रकाशले हामीलाई हाम्रो आँखालाई अझै कमजोर बनाइदिनेछ। त्यो बेलै हेर्ने यति बेलै हो। श्री अन्तु भन्छन् मान्छे, कोनि के सन्दकपुर भन्छन्, कहाँ भन्छन्, तर सबभन्दा उत्कृष्ट चाहिँ यही ठाउँ रहेछ भन्ने सबैले भन्दा रहेछन्।
ट्याक्कै निस्किसक्यो।
आधी घाम निक्लिसकेको छ, आधी प्रकाशले यता कञ्चनजङ्घा हिमाललाई झलक्क टल्काइसकेको छ।
हामी लगभग
कुम्भकर्णको पनि शिर लगभग टल्किने क्रममै छ। दाइ के भन्दै हुनुहुन्थ्यो?
त्यो त कञ्चनजङ्घा लगभग नि यहाँबाट